Hello and welcome back Bishal Life Vlog. आज फेरि पनि यहाँ चाहिँ म सुकियामा आज हाम्रो युनियनको एनुअल मिटिङ भएको कारणले गर्दा यहाँ आइरहेको छु। आज यहाँनिर गोर्खे हाटहरू लागेको छ। म तपाईँहरूलाई सुकियाको गोर्खे हाट है, म त फर्स्ट टाइम हो, तपाईँहरूलाई एक्सप्लोर गर्न गइरहेको छु। यहाँको चाहिँ दृश्य तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। अहिले चाहिँ फिलहाल चाहिँ अब फुटबलको पनि भइरहेछ है, फिफा वर्ल्ड कपको। यहाँ चाहिँ एकदमै एकदम राम्रो छ अहिले, तपाईँहरूले देख्न सक्नुहुन्छ। गुरुजी चाहिँ आइसक्नु भयो, एकजना मात्रै आइसक्नु भयो, एकजना चाहिँ ऊ लजाएर पर यता आउनुभयो। म एक्सप्लोर गर्नु गइरहेको छु। यहाँ चाहिँ फ्लावर प्लान्टहरू रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर मेरो साथमा हाम्रो यहाँनिर ब्रदर हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो चाहिँ उज्जवल छेत्री हो।
यो चाहिँ एक्चुअलमा तपाईँले कति दिन भयो यहाँनिर?
यो चाहिँ हामीले गरेको चाहिँ यहाँ चाहिँ हाम्रो 4 हप्ता भयो है।
4 हप्ता भयो होइन? यो चाहिँ तपाईँले स्पेसली के हो यो, यसको बारेमा सानो भनिदिनु।
हजुर, यो चाहिँ हाम्रो टीले बनिएको हो सबै। यो चाहिँ चिया हो, यो चाहिँ नन फर्मेन्टेड टी हो, स्पार्कलिङ टी भन्छ हो।
हजुर हजुर हजुर।
प्लस यो चाहिँ हेबिस्कस फ्लावरको चाहिँ यसमा फ्लेभर र कलर चाहिँ हेबिस्कस फ्लावरको हुन्छ हो।
यसले चाहिँ मतलब के यसको बेनिफिट चाहिँ के छ?
वाइट टी, यसको बेनिफिट धेरै छ तपाईँहरूको।
हजुर हजुर।
अब यसको वेट लसहरू हुन्छ हो।
सुगर पेसेन्टले पनि खान सक्छ यो?
यो सुगर फ्री नै हो तपाईँको, जिरो सुगर फ्री हो यो।
ए त्यही त यहाँनिर अलिक युनिक लाग्यो नि त यो।
हजुर, अन्त यो चाहिँ यहीँ बनिन्छ, यो चाहिँ सुकियामै यहीँ छ यसको।
म्यानुफ्याक्चर सुकियामा है।
हजुर,
त्यही त यो एकदमै बेस्ट लाग्यो नि त, युनिकै छ।
यो चाहिँ अब नन फर्मेन्टेड टी भयो। अब यो चाहिँ फर्मेन्टेड टी हो होइन, जस्तो अब चिजहरू जस्तै यो फर्मेन्ट गरेर राखेको हुन्छ।
हजुर हजुर हजुर
यसमा चाहिँ सुगर र टी उयो गरेर फर्मेन्ट पकाएर त्यसलाई चाहिँ फर्मेन्ट गरेर राखेको हो यो चाहिँ।
हजुर हजुर। ए हुन्छ brother, thank you so much. हाम्रो अङ्कलले अर्ग्यानिक कुरोहरू राख्नुहुँदो रहेछ, दालहरू गाउँ बस्तीको है यो सबै यस्तोहरू चाहिँ गाजरहरू सबै अर्ग्यानिकहरू हुन्छ। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ चाहिँ स्पेसली तपाईँहरूले अहिले चाहिँ सन्डे चाहिँ बन्द भएर हाम्रो यहाँ चाहिँ अहिले मार्केट स्पेसली बन्द हुन्छ। अनि तपाईँहरूले सबै कुरो अर्ग्यानिकहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर है। यहाँनिर सन्डेको क्राउड चाहिँ आज म यहाँनिर मिटिङमा आएको बेलामा यहाँनिर चाहिँ हाम्रो गोलकप्पाहरू रहेछ है। चाहिँ अहिले सन्डेको पनि यस्तो क्राउड हुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सुकियामा चाहिँ स्पेसली। अब यो एक साइड चाहिँ तपाईँहरूले यहाँ भेराइटी भेराइटी कुरोहरू देख्न सक्नुहुन्छ। स्पेसली सन्डेमा आउनुभयो भने चाहिँ सुकियामा पनि गोर्खे हाट लागेको चाहिँ अलमोस्ट 4 हप्ता भइसकेको छ है। म तपाईँहरूलाई एक्सप्लोर गर्न चाहन्छु के के चाहिँ यहाँ एभाइलेबल छ, अनि तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चाउमिनहरू रहेछ। के हुनुहुन्छ तपाईँ? म दादालाई देखिरहेको नि त। यो चाहिँ हाम्रो दादाले नि यहाँनिर लच्छा पराठाहरू राख्नुहुँदो रहेछ, दार्जिलिङ मेड है यो सबै।
दार्जिलिङ एकदम लोकल।
दादाको नाम दादा?
मेरो सुसन।
हजुर, हुन्छ, thank you दादा। ओके। यहाँनिर पनि हाम्रो यहाँ दादा सुकियाकै हुनुहुन्छ। उहाँको स्टलमा चाहिँ के के कुरो एभाइलेबल छ, स्पेसली नन भेज रहेछ। दादा के के कुरो पाउँछ तपाईँकोमा?
यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ चिकन लेग पिस हो, ललिपप,
अन्त अरू?
ललिपप फ्राई भयो, ललिपप, अन्त स्याप्टा,
अच्छा,
लाङ्साको स्याप्टा, ए फाक्साको स्याप्टा।
Okay okay. हाम्रो दादालाई चिन्नुहुन्छ होला है, नाम के हो दादा भन्नु त?
मेरो नाम आनन्द सिमानाको है,
आनन्द दादा है। अरू बेला पनि कहीँ थाप्नुहुन्छ कि यहाँ मात्रै सुकिया मात्रै?
यहाँ म चाहिँ सन्डे
सन्डे मात्रै हाम्रो सन्डेमा कसैको लागि गोर्खे हाट भनेर चाहिँ दादाहरू लानु भएको हुन्छ त।
हाम्रो त्यो पनि जातीय गोर्खे हाट भनेर।
Thank you.
Okay.
हाम्रो आन्टीको पनि छ रहेछ मोमोजहरू, बदामहरू है। आन्टी साडीमा रहेछ एकदम नेपाली भेषमा। यहाँ चाहिँ हाम्रो दिदीकोमा लाफिङ आइटम रहेछ। यो चाहिँ भेजमा को को कसको कसको चाहिँ फेभरेट हो है, तपाईँहरूले हेर्नुहुन्छ। स्पेसली सन्डे गोर्खे हाट सुकिया पोखरीमा चाहिँ यो लागिरहेको छ, देखाइदिनुहोस् न। भेज मात्रै है। हुन्छ, thank you है तपाईँलाई। चिकनको आइटम, मोमोजको आइटमहरू पाउँदो रहेछ है। चाहिँ नेपाली सबै। नमस्ते। यो चाहिँ के हो, मिक्स पिकल? ए।
फेरि पनि यहाँनिर हाम्रो सुकिया गोर्खे हाटमा हाम्रो एकजना यहाँनिर हाम्रो सुकियाकै हाम्रो हुनुहुन्छ, उहाँको चाहिँ केकको स्टल हुनुहुँदो रहेछ यहाँनिर। यो चाहिँ सबै होममेड आफ्नै बनाउनु भएको रहेछ। अनि यसको खास यसको मतलब कसको तपाईँले राख्नु भएको यहाँनिर गोर्खे हाटमा कति टाइम भयो यसको?
मेरो गोर्खे हाट सुरु भएकोदेखि नै हो।
ए, 4 हप्ता भइसक्यो है।
लास्ट विक चाहिँ आउने भयो
अरू बेला पनि बनाउनुहुन्छ बर्थडेको लागि अर्डर गरेँ?
हजुर, होम बेक गर्छु अनि अर्डर बनाउने गर्छु।
ए,
त्यसमा कस्टमाइज पनि अब
गर्नुहुन्छ है, कुनै पनि बर्थडे भयो कुनै भयो है। यहाँ चाहिँ यस्तो छ है आइटमहरू। हुन्छ, तपाईँको नाम र उयो भनिदिनुहोस् न।
मेरो निमा लामी शेर्पा।
हुन्छ, thank you so much. यहाँ चाहिँ पाहाडे दबाईहरू पनि रहेछ है, खसीको कर्ची मर्ची है। यो चाहिँ कुखुराको।
चिकन सेट र चाहिँ लोकल कुखुराको सिग्रो, यो चाहिँ भैलो बनिँदैछ।
ए हुन्छ, thank you. तपाईँले लुगा पनि दामी बनाउनु भएको रहेछ नि। यहाँ पनि हाम्रो स्टलहरू रहेछ। के को यो?
हाम्रो यहाँ लस्सी छ, लोकल लस्सी, अचार
ए लस्सी, अँ दामी दामी लस्सी खै देखाउनुहोस् त दिदी, खोलेर देखाउन सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दिदीहरूले लस्सी पनि राख्नुहुँदो रहेछ है।
एकदम।
ए कोला चाहिँ एकदमै लस्सीको क्रेजी छ, यहाँ ट्राई गर्न सक्नुहुन्छ। हुन्छ, हजुरको नाम?
घरमै बनाएको। हजुर,
तपाईँको नाम चाहिँ यहीँबाट हुनुहुन्छ?
पेमापुटी यहीँको हो, सुकियाको।
यहीँबाट हो, सुकियाबाटै? हुन्छ, thank you.
हजुर, हामी यहाँको हो।
हुन्छ, यहाँ चाहिँ सुँगुरको मासु है यो सेकुवा। ए यहाँ चाहिँ मोमोजहरू रहेछ। मोमोजको साथसाथ यहाँनिर तपाईँहरूले सबै देख्न सक्नुहुन्छ गोर्खे चिनारी है, खुकुरीहरू, सिरुपाते खुकुरीहरूदेखि लिएर यो साइज साइजको रहेछ। अन्त ल आम्मामा, यो चाहिँ तपाईँहरूले गोर्खे हाटमा मात्रै पाउन सक्नुहुन्छ। समोसाको स्टल पनि रहेछ हाम्रो दाजुहरूकोमा। दोकानहरूले समोसाहरू बेच्नुहुँदो रहेछ।
हजुर, लोकल समोसा।
ए हजुरहरू यहीँकै हुनुहुन्छ सुकियाकै?
होइन, हामी दार्जिलिङबाट आएको।
दार्जिलिङबाट है। अरू जग्गा पनि राख्नुहुन्छ स्टोर?
हजुर, दार्जिलिङमा पनि गोर्खे हाट राख्छौँ हामीले।
अरू बेला चाहिँ है?
हजुर, तर हाम्रो चाहिँ एउटै आइटम खालि हो, यही समोसा मात्रै हो।
ए समोसा मात्रै है।
हजुर।
इस गोर्खे समोसा। ए सानो डोको टोपीहरू। मोहन एउटा युनिक डिस पनि रहेछ है तपाईँहरूले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। नेवारी डिस चाहिँ यहाँ चाहिँ।
यता म प्ल्याटर पनि गर्छु कि you can record that and
अच्छा अच्छा, okay brother. हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ न्याल प्रधान हो and we are a part of Muhan Cafe. हाम्रो मुहान क्याफे पनि छ।
ओ अँ
So we are presenting a Newari authentic dish which is called समय बजे।
ओ
अनि अब चाहिँ म तपाईँलाई अथेन्टिक नेवारी खाजा कसरी बनाउँछ, यो चाहिँ बफ छोइला भन्छ हो।
यहाँनिर डिस आउट गरेर देखाउनु हुँदैछ। ओके ब्रदर। अँ
यसलाई चाहिँ उसिनेर कोइलामा पोलेर बनाउँछ। यो चाहिँ तपाईँको प्ल्याटरमा पाउँछ है।
ओके, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ स्पेसल्ली काठमाडौँ नेपालतिर चाहिँ हुन्छ है ज्यादा है।
हजुर हजुर, अथेन्टिक। And this is चना। अनि यो चाहिँ सादेको बदम भटमास हो। यो चाहिँ तपाईँको बफ प्ल्याटर हो।
अच्छा,
अब बफ नखानेहरूलाई भेज पनि हुन्छ, चिकन पनि छ।
चिकन पनि हुन्छ है, तिनवटा आइटम एभाइलेबल छ।
हजुर। अन्त यो प्ल्याटरमा चाहिँ तपाईँको यो आलु, छोइला, चना, त्यहाँबाट this one is Newari.
यो अरू बेला Mohan क्याफेमा त यस्तो पाउँदैन तपाईँलाई है।
हजुर, छैन। यो चाहिँ तपाईँको नेवारी अचार हो। एन्ड this is मासको बाडा भन्छ यसलाई चाहिँ।
ओहो
यो चाहिँ कालो दाल हुन्छ नि, कालो दाललाई भिजाएर त्यसको कालो उस निकालेर चाहिँ उडद दाल हो खास चाहिँ।
ओ दामी दामी।
उडद दाल बनाएर चाहिँ यसलाई ब्याटर बनाएर यो चाहिँ प्यानकेक जस्तै हो, नेवारी प्यानकेक भनौँ न।
हजुर हजुर,
And this is our like garlic chilli oil.
garlic
This is homemade and you can find this in Muhan as well.
हो, मोहन क्याफेमा पनि पाउँछ यो चाहिँ है।
अन्त यो चाहिँ हजुर, यो सेलमा पनि राखेको छ हामीले हो। यो चाहिँ हाम्रो होममेड सस हो।
अच्छा अच्छा,
यो चाहिँ तपाईँले अब जेमा बनाउँदा पनि हुन्छ।
मोहन गार्लिक चिल्ली ओइल।
अब तपाईँले चिली ओइलहरू बनाउनु छ भने, के बनाउनु छ भने हो।
हजुर हजुर,
दा।
यो यो जुन तपाईँले डिस आउट गर्नुभएको छ लेआउटमा, यसमा चाहिँ मतलब यसको चाहिँ कति पर्छ पर प्लेट?
तपाईँको बफको चाहिँ 200, चिकनको 150 and veg is 100।
ओ हुन्छ, thank you so much.
So यो सबै प्ल्याटरै पाउँछ, ट्याममै पनि हुन्छ हो। लाइक अब नेक्स्ट टाइम तपाईँहरू सबैजना भिजिट गर्नुहुन्छ भने लाइक खाना नखाइकन आउँदा पनि हुन्छ। It's gonna be like full. So like यो चाहिँ हाम्रो नेवारी खाजा जस्तो छ।
उसको Thank you brother.
Okay brother,
यो मेरो चाहिँ विशाल लाइफ भ्लग छ है युट्युब च्यानलमा।
okay brother, subscribe हुन्छ। Thank you so much. Please visit us at Sukhia Pokhari, थानाकै अगाडि छ।
Thank you so much. हुन्छ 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 हुन्छ। यहाँ हाम्रो बहिनीले यो चाहिँ बहिनी के हो?
हजुर, यो तपाईँको सेक हो।
सेक हो है। के के सेकहरू पाउँछ यसमा त?
यो म्याङ्गो सेक हो।
तिमीहरूले बनाएको?
हजुर।
तिमी सुकियाको कहाँको?
होइन, म मेम।
मेमको?
हजुर।
म पनि मेमको त अन्त। ए ओके ओके।
अहिले आधी मात्रै आइरहेको छ, आधी
ए ल ल, हाम्रो यहाँनिर चिन्नुहुन्छ होला है ट्विन्सहरू, हाम्रो गङ्गा जमुना अनि बिचको बहिनीलाई चाहिँ मैले चिनिनँ। के तिमीहरू चाहिँ के गर्छौ?
हजुर, झालमुरी, लस्सी, ओरियो सेक, अन्त पुच्का।
के बनाएको? फुच्का हो, बिक्री हुँदैछ हो सन्डे सन्डे। ल राम्रो ल। तपाईँको चाहिँ फुल प्लान्टको हुन्छ। साथीहरू म चाहिँ यहाँबाट फेरि हाम्रो मिटिङ पनि छ है, त्यहाँनिर जाँदैछु। यहाँ चाहिँ आज एकदमै क्राउड छ, स्पेसली यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सेकुवा पनि रहेछ हाम्रो ब्रदरकोमा, चिकन सेकुवा।
यो चिकन सेकुवा तपाईँको
म त चिकन सेकुवा मात्रै हो ब्रदर।
चिकन मात्रै
आमामा ल यो हो नि त। हजुर यहाँबाट हुनुहुन्छ?
यहाँबाटै हामी त
सुकियाबाटै हो। ल ल, कति बजीसम्म हुन्छ यो?
यो हाम्रो 2हरू बज्छ।
2हरू बज्छ हो? हुन्छ, thank you त। तपाईँहरूले हाम्रो मेमबाट नि देख्न सक्नुहुन्छ। उहाँको चाहिँ मैले अहिले भिडियो बनाएको छुइनँ, किनभने मेरोमा टाइमिङ अहिले नभएको कारणले गर्दा। यहाँ चाहिँ यस्तो चाहिँ
शिविरहरूमा निशुल्क स्वास्थ्य जाँचको सुविधा पनि रहनेछन्। आफ्नै क्षेत्रको शिविरको बारेमा जान्नका निम्ति नजिकैको बिडिओ कार्यालय, नगरपालिका, नगर निगम तथा ग्राम पञ्चायतमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
स्पेनको, यहाँ फेरि पोर्चुगल, अर्जेन्टिना हो। मेरो चाहिँ फेरि स्पेनको सपोर्ट हो। यहाँ चाहिँ यस्तो छ अहिले। यहाँ चाहिँ कोदोको रोटी पनि रहेछ है यहाँकोमा चाहिँ। ल हाम्रो यहाँ दिदी अनि दादा हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ कोदोको सेलरोटी, अन्त यो के को अचार हो यो?
यो चाहिँ तितिरीको अचार हो।
तितिरीको अचार है।
यो कोदोको चाहिँ छ हो, चामल र कोदोको हाम्रो स्टलमा चाहिँ हुन्छ, चामल पाउनु पनि सक्यो हो।
ए हुन्छ हुन्छ
बेसी आइटम छैन, मेरो दुइटै नै हुन्छ।
हुन्छ। यहाँ चाहिँ ल त यहाँ चाहिँ फाइनली चाहिँ सुतेर यहाँको अहिलेको चाहिँ एकदमै भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले यस्तो छ, तपाईँहरूले माथि चाहिँ पुरा पानी परेछ, तर यहाँ भने चाहिँ नि त घाम लागेर यत्तिकै पनि यति साह्रो फरक छ, डिफ्रेन्ट। अनि माथि चाहिँ गोर्खाहरूमा एकदमै पानी परेर डिस्टर्ब भएछ आज बिचरालाई। यहाँ चाहिँ यस्तो राम्रो दिन भइरहेछ। अनि यहाँ अब यस्तो मजा आउँछ। यो रोड तलैसम्म बनिनु भने ब्रिज त पास पनि भएछ हाम्रो है, तर अब रोड चाहिँ रोकिरहेछ। होप छ हामी पुरै कम्प्लिट हुन्छ भनेर।